नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकारको 100 दिनको उपलब्धिमाथि विपक्षी दलहरूको खरो टिप्पणी। गगन थापाले 5 बुँदामा औल्याए कमजोरी। संविधान जोगाउन एकैपटक जुर्मुराउन प्रतिपक्षलाई प्रचण्डको आह्वान।
चितवनमा रोकिएन ध्रुवे हात्तीको आतंक, 14 वर्षमा 25 जनाको ज्यान लियो। ध्रुवेको आक्रमणमा गैराती आमा छोराको मृत्यु भएपछि कानून मन्त्री गौतमको स्थलगत अनुगमन, क्षतिपूर्ति दिन निर्देशन।
7% आर्थिक वृद्धिको लक्ष्यलाई भेट्ने गरी मौद्रिक नीति ल्याउन सांसदको जोड। कर्जा विस्तारमा कडाई गरिँदा लिक्विडिटी ट्र्यापमा पर्ने जोखिम। 3 वर्षीय नीति लिन विज्ञको सुझाव।
संयुक्त राज्य अमेरिकाले 250औं स्वतन्त्रता दिवस भव्यताका साथ मनायो। मौसम प्रतिकूल बन्दा पनि नागरिकको उत्साह रोकिएन। कम्युनिस्टप्रति राष्ट्रपति ट्रम्पको कडा टिप्पणी।
र फिफा विश्वकपको अन्तिम 8मा पुग्न विश्व विजेता ब्राजिल र नर्वे बीच बहुप्रतीक्षित भिडन्त हुँदै ब्राजिलसँग अपराजित नर्वे अर्को इतिहास रच्ने दाउमा। लिग 2 खेल्न जाने नेपाली टोलीको विदाई। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सरकारमा संविधानको मर्म र व्यवस्थाप्रतिको निष्ठा कमी देखिएको भन्दै लफङ्गा पाराले संविधान संशोधन हुन नसक्ने टिप्पणी गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा बोल्दै उहाँले सरकारले संविधान संशोधनको नाममा संविधान निर्माणको क्रममा राखिएका सूक्ष्म पक्षलाई हलुका रूपमा लिइरहेको टिप्पणी गर्नुभयो। उहाँले संविधान संशोधन र पुनरावलोकन आवश्यक भए पनि हतार, हचुवा र गैर जिम्मेवार शैलीमा अघि नबढाउन सरकारलाई चेतावनी दिनुभयो। उहाँले संविधान संशोधन मार्फत राज्यका संस्थालाई बलियो बनाउनु पर्नेमा जोड दिनुभएको छ। थापाले सरकारलाई नागरिकको जनजीवनका समस्या समाधान भन्दा लोकप्रियताको बढी चिन्ता रहेको आरोप पनि लगाउनुभयो। सरकारको कार्यशैली नागरिकको उठवास लगाएर सामाजिक सञ्जालमा चर्चा कमाउने कार्यमा सीमित रहेको उहाँको टिप्पणी छ।
र सानो कुरा लाग्छ है, यो 2 जना 5 जना 10 जना व्यवसायीलाई उठाउने, ल्याउने, थुन्ने गर्ने भन्ने कुरा। केही नामहरू जसलाई सरकारले यो खास आर्थिक अपराधमा कारवाहीहरू सुरु गरेको छ, त्यसमा हामी सराहना गर्छौँ, त्यसमा हाम्रो पूर्ण रूपमा साथ समर्थन छ। कानुनले चिनेको कुरा गर्ने कुरामा हाम्रो सधैँ साथ समर्थन छ, रहन्छ। हामी यो त्यो कता के नेता नाता केही पनि हेर्दैनौँ।
नेपाली थापाले सरकारले निजी क्षेत्रका प्रतिनिधिलाई अपराधी सरह व्यवहार गरिरहेको पनि आरोप लगाउनु भएको छ। उहाँले आर्थिक अपराध विरुद्ध सरकारले कानुनी ढंगले अघि बढाएको कारबाही प्रक्रियामा पार्टीको पूर्ण समर्थन भए पनि निजी क्षेत्रका प्रतिनिधि सबैलाई ठग जस्तो व्यवहार गरिएको भन्दै आपत्ति जनाउनुभयो। थापाले सुशासन र आर्थिक अपराधमा संलग्नलाई कारबाही गर्दा कंग्रेस व्यक्ति, नेता वा नातागोता नहेरी सरकारको समर्थन गर्ने समेत स्पष्ट पार्नुभयो। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र मास्ने दिशातर्फ अघि बढिरहेको आरोप लगाउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा उपत्यका प्रदेश समितिले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले वर्तमान सरकार सुशासन र विकासको निम्ति नभई संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत महिला, दलित, आदिवासी, जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातर्फ अगाडि बढिरहेको बताउनुभयो। उहाँले सरकारले सुकुम्बासी बस्ती हटाउने, विद्यार्थी युनियनहरू खारेज गर्ने, ट्रेड युनियन अधिकारहरू खोज्ने, देशको सिमानाको विषयमा जथाभावी बोल्ने काम गरेपछि आफूले एकपटक संसदमा बोलेको र अब सरकारबारे बोल्ने धेरै विषयवस्तुहरू भएकाले आफूले संसदमा पनि धेरै विषयहरू बोल्ने पनि बताउनुभयो।
बढ्दैछ, खबरदार। तपाई हामी सबै एकचोटि फेरि जुर्मुराउनु पर्ने अवस्था आइलागेको छ। त्यो जुर्मुराउनको लागि मैले अहिले भने जस्तो गल्ती कहाँ भयो भन्दा हामीले बदला सङ्घर्ष, विचार र रणनीतिलाई व्यवस्था गऱ्यौँ र कार्यनीति दिनदिनैकोमा रमायौँ र हामी बिग्र्यौँ।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विश्व राजनीतिमा वामपन्थी प्रभाव बढ्दै गएको बताउनु भएको छ। विश्व राजनीतिमा कम्युनिस्ट तथा वामपन्थी विचारधाराको प्रभाव क्रमशः बढ्दै गएको उहाँको दावी छ। अध्यक्ष नेपालले संयुक्त राज्य अमेरिकादेखि युरोपसम्म कम्युनिस्ट गतिविधिहरू सञ्चालन भइरहेको बताउनुभयो। उहाँले ल्याटिन अमेरिकी देशहरूमा वामपन्थीहरूले चुनाव जितेर राष्ट्रपति बनेको र अफ्रिकी मुलुकहरूमा समेत यसको प्रभाव विस्तार भइरहेको उल्लेख गर्नुभयो।
नेता हाम्रो संयोजक कमरेड प्रचण्डमाथि धेरै ठुलो आशा बन्छ, हाम्रो बन्छ। उहाँले चुनाव जितेर पूर्व प्रधानमन्त्रीहरूको त इज्जत बचाइदिएको उहाँ। हाम्रो पार्टीको प्रमुख मध्ये उहाँ मात्रै जित्नु भएको छ, अरू पार्टीका कोही प्रमुख जितेका छैनन्, सत्ताधारी बाहेक, मूल अहिलेका नयाँ बाहेक होइन। त्यो भएको हुनाले पनि एउटा स्थिति छ।
उहाँले कार्यकर्ताहरूलाई जिम्मेवारीप्रति गम्भीर बन्दै संगठन विस्तारमा जुट्न आह्वान समेत गर्नुभएको छ। उहाँले काठमाडौँमा रहेर पार्टीको जिम्मेवारी सम्हालिरहेका कार्यकर्ताहरूलाई दोहोरो भूमिका निर्वाह गर्न निर्देशन पनि दिनुभयो। बालेन शाहको नेतृत्वमा गठित नयाँ सरकारले कार्यकालको महत्त्वपूर्ण 100 दिन पार गरेको छ। एक्सन र डेलिभरीको ठूलो अपेक्षासहित सत्ता सम्हालेका मन्त्री परिषदका प्रमुख 5 अनुहारहरूका लागि यो अवधि कति फलदायी भयो? नीतिगत सुधारदेखि जनसरोकारका मुद्दा र विवादका घेरासम्म सरकारका 5 मन्त्रीको 100 दिने कार्य सम्पादन कस्तो रह्यो त? एक रिपोर्ट।
बालेन सरकारका 5 मन्त्री जो सबैभन्दा चर्चा र चासोमा छन्, 100 दिनको अवधिमा उनीहरूको कार्य सम्पादन कस्तो रह्यो, अब विस्तारमा चर्चा गरौँ। 1. प्रतिभा रावल। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुन् प्रतिभा रावल। सरकारमा आएपछिको सबैभन्दा ठूलो उपलब्धि भनेकै सहकारी पीडितले पैसा फिर्ता पाउन थाले। अहिलेसम्म 1754 जना साना सहकारी पीडितले 2 करोड 63 लाख रकम फिर्ता पाएका छन्। 154 ऋणीबाट 4 करोड 32 लाख असुल गरिएको छ। अर्को उपलब्धि बर्दियाको बडैयाताल गाउँपालिका 4 का 29 भूमिहीन दलित र सुकुम्बासीहरूले लाल पूर्जा पाएका छन्। 753वटा स्थानीय तहमध्ये 723मा प्रमुख प्रशासकीय अधिकृत रिक्त थियो। अहिले सबै ठाउँमा खटाइएको छ। सम्भवतः यसरी सबै स्थानीय तहले हाकिम पाएको पहिलो पटक नै हो। विदेशी मुलुकको PR लिएर बसेका र अध्ययन अनुमति लिएर उतै बसेका 4 कर्मचारी कारबाहीको दायरामा आए। 2 जनालाई भविष्यमा समेत सरकारी सेवाका लागि अयोग्य हुने गरी कारबाही सिफारिस गरिएको छ। झन्डै 31 वर्षपछि रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याएकी छन्। सहकारी ठगीका खुङ्खार पात्र जीवी राईलाई जसरी पनि ल्याउने दावी सदनबाटै गरेकी छन्।
सहकारीको समस्या यो सरकारको प्राथमिकतामा रहिकन हामीले चाहिँ यसको समाधान गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। र यसका यो समाधान गर्ने क्रममा हामीले चाहिँ को कोलाई कुन कुन राईलाई ल्याउनुपर्छ त्यो मतलब भने त्यो हामी सबैलाई ल्याउँछौँ र सबैलाई चाहिँ यसको उसमा कारवाही गर्छौँ भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ।
2. डाक्टर स्वर्णिम वाग्ले। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुन्। सबैभन्दा ठूलो उपलब्धि नै जेठ 15मा बजेट ल्याउनु बनेको छ। बोर्डर र राजस्व उठाउन कडाई गरिरहेका छन्। सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई तीव्र पारेका छन्। सरकारले 101 जना व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर 118 अर्ब रुपियाँ बिगो कायम गर्न सफल भएका छन्। तर देश ग्रे लिस्टबाट निकाल्न असफल बने। बीवाईडीको झन्डै 2 अर्ब कर छलीको आशंकामा मुछिए। करका दरको सूचना चुहाएको आरोप लाग्यो। देश ग्रे लिस्टमै कायम रहनु र सार्वजनिक ऋण लिएको विषयले उनको कार्य सम्पादनमाथि नै प्रश्न उठिरहेको छ। उनी नेपालको माटो सुहाउँदो अर्थ विज्ञ होइनन् भन्ने कुरा उनको कार्य सम्पादनले देखाएको चर्चा छ। किनकि पैसा उठाउन नागरिकमा कर थुपार्ने योजना मात्रै अघि सारे। विश्वका शक्ति राष्ट्रसँग सम्बन्ध छ भनियो, तर ऋण ल्याउन सफल सम्बन्धले अनुदान ल्याउन सकेन।
र हामीले एफएटिएफबाट निस्कनुको लागि यस्तै बोल्ड निर्णयहरू राजनीतिक करेजका साथ हामी प्रस्तुत भएनौँ भने हामी ग्रे लिस्टबाट आउँदैनौँ। किनकि अन्तर्यमा एफएटिएफले के भनेको छ भने तिमीहरू ऐन कानुन बनाउँछौ, लेख्नुपर्ने जति सबै लेख्छौ, केही समयको लागि हाम्रो आँखामा पनि छारो हालिदिन्छौ, तर कार्यान्वयन गर्दैनौ, तिमीहरू कार्यान्वयनै गर्दैनौ। कतिवटा मुद्दा लगियो, कतिवटा चाहिँ एसेट कन्फिस्केसन भयो, सिजरहरूको बारेमा ट्रेनिङ के छ, राज्यको क्षमता के छ, यस्ता विषयहरूमा अब हामी खरो उत्रदैछौँ।
3. सोभिता गौतम कानुन मन्त्री हुन्।
100 दिनमा 213 काम सम्पन्न गरेको सार्वजनिक गरेकी छन्। तर विभिन्न मन्त्रालयले तयार पारेका कानुनलाई प्रक्रियामा लैजानु नै उनको मुख्य उपलब्धि हो। अपेक्षा धेरै भए पनि कानुनी पाटो सम्हालेका कारण प्रत्यक्ष देखिने मन्त्रालयको नेतृत्वमा छैनन्। सुरुमै प्रधानमन्त्री बालेन शाहको योजनामा ल्याइएका 8 अध्यादेशको भारी बोकिन्। 4वटा अध्यादेश बिहिबार मात्रै संसदबाट पारित भएका छन्। विगतका विधेयक समेत तीव्र छलफलमा गएका छन्। 24 विधेयक, 8 अध्यादेश, 24 नियमावली र 9 गठन आदेश लगायतलाई अघि बढाएको सोभिताको दावी छ। सर्वोच्चमा नयाँ नेतृत्व आएपछि केही सुधार देखिएका छन्। इजालसहरूको बहस लाइभ गर्न थालिएको छ। तथापि अदालतका मुद्दा फर्च्यौटमा खास परिणाम आएको छैन। 4 सुदन गुरुङ गृहमन्त्री हुन्। यो सरकारको सबैभन्दा भाग्यमानी मध्येका एक हुन्। शङ्कास्पद लगानी गरेको गम्भीर आरोपमा मुछिए पनि सरकारी छानबिनबाट सफाई पाए। दीपक कुमार शाहले जस्तो पद गुमाउनु परेन, तर प्रतिवेदन आजसम्म सार्वजनिक नगर्दा केही प्रश्न उठेका छन्। सुदन गृहमन्त्री बनेपछि सुरुमै केही आक्रामक कामहरू भए। केपी ओली र रमेश लेखक सहितका ठूला पात्रहरू धमाधम पक्राउ परे। तर चैत महिनामा जति काम भए त्यसपछि भएकै छैनन्। ओली र लेखक विरुद्धकै मुद्दा दायर भएको छैन। गृह मन्त्रालय चेलीहरूको माइती घर हो, कुनै पनि चेलीलाई अन्याय हुन दिन्न भन्थे। तर धार्मिक संस्था इस्कोन नेपालभित्रै एक बालिका र एक युवती जिम्मेवार व्यक्तिबाट यौन शोषणमा परेको विषय सार्वजनिक भयो। आजसम्म उनीहरूले न्याय पाएनन्। न्यायको सुरुवात गर्न कसैमाथि छानबिन वा पक्राउ पनि गरिएन। छानबिन समिति बनाउने कुरा गरे, त्यो पनि पुरा भएन।
कि हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु कि गृह मन्त्रालय चाहिँ हरेक चेलीको लागि चाहिँ माइती हो भनेर सोच्नुपर्छ। हामी हरेक नारीको लागि हामी उत्तिकै एउटा आफ्नो परिवार भएर हामी उभिन चाहन्छौँ।
5 सुनिल लम्साल पूर्वाधार विकास मन्त्री हुन्। शासकीय सुधारका 100 कार्यसूचीमा उल्लेख 28वटा बुँदा आफूले सफल पारेको सार्वजनिक गरेका छन्। ठेकेदारका खुट्टा नै भाँचेर काम गराउने मिसनमा छन्। काठमाडौँ पोखरा 2 घण्टामै पुग्ने सडक, काठमाडौँ चक्रपथ धुलीखेल मेट्रो रेल चलाउने योजना अघि सारेका छन्। मन्त्री बनेपछि कुर्सीमै टाँसिएर बसेका छैनन्। देशभर पुगेर योजनाको अनुगमन गर्दै निर्देशन दिन र काम गराउन अब्बल देखिन्छन्।
समस्या छैन, खै समस्या लिएर आउनु मन्त्रालय, त्यहीँबाट समाधान हुन्छ है।
हुन्छ सर, समाधान हुनुपर्छ हाम्रो लागि।
सबै समस्या समाधान हुन्छ।
यी बाहेक बाँकी मन्त्रीहरूको कार्य सम्पादन औसत पनि छैन। विगतका सरकारहरूभन्दा केही विषयमा उल्लेखयोग्य काम गरे पनि नागरिकले अपेक्षा गरे अनुसारको परिणाम नआएको मूल्याङ्कन भइरहेको छ।
अब बाँकी समाचार। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले कसैले पनि प्रेस स्वतन्त्रताको हनन गर्न नसक्ने बताउनु भएको छ। आज नेपाल पत्रकार महासंघले ललितपुरमा आयोजना गरेको बदलिदो परिस्थितिमा प्रेस स्वतन्त्रता, सञ्चार कानून तथा जिम्मेवार पत्रकारिता विषयक कार्यक्रममा बोल्दै उहाँले सरकार प्रेस स्वतन्त्रताको संकुचन गर्नेतर्फ नलागेको स्पष्ट पार्नु भएको हो। उहाँले सरकारलाई लोकतन्त्रको आधार स्तम्भ नै प्रेस स्वतन्त्रता हो भन्ने पूर्ण जानकारी रहेको उल्लेख गर्नुभयो। सरकारले संवैधानिक हक अधिकार नदिएको वा त्यसको कार्यान्वयनमा बाधा पुर्याएको हो भने त्यसका लागि देशभित्र विभिन्न संवैधानिक तथा कानूनी व्यवस्था रहेको जिकिर समेत गर्नुभयो। कुनै विषयमा संवाद गर्न आवश्यक भए सरकार पत्रकारहरूसँग छलफल गर्न तयार रहेको उहाँको भनाइ छ।
संवैधानिक हक अधिकार नदिने अथवा संवैधानिक हकलाई कार्यान्वयन हुन बाधा पुर्यायो सरकारले भनेदेखि देशभित्र विभिन्न विधिहरू छन्। तर हामी के चाहिँ गर्न सक्छौँ भने पूर्ण प्रतिबद्धता व्यक्त गर्न सक्छौँ। सञ्चार मन्त्रालयको तर्फबाट म पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसो भएको यो विषयमा छ भनेर संवाद गर्न चाहनुहुन्छ भनेदेखि त्यो विषयमा पनि बसेर कहिलेकाहीँ कतिपय कुराहरू इन्टरप्रिटेसनका कुरा हुन्छन्, न्यारेटिभहरू हुन्छन्। कसै कुनै कुरालाई प्रेस स्वतन्त्रता हनन भएको विषय कसैलाई लागेको छ भनेदेखि त्यो विषय प्रेस स्वतन्त्रता हननको विषय होइन भन्ने कसैलाई लागेको हुनसक्छ। त्यस्ता विषयहरू छन् भने बसेर सल्लाह गर्न सकिन्छ।
मन्त्री तिमल्सिनाले सरकार गैर जिम्मेवार बने त्यसबारे प्रश्न उठाउनु पत्रकारको सबैभन्दा ठूलो दायित्व भएको जिकिर गर्नुभयो। गत वर्षको जेनजी आन्दोलनपछि कोमामा पुगेको नेकपा एमालेलाई तंग्र्याउँदै ल्याउन युवा पुस्ताले जबरजस्त सक्रियता देखाएका छन्। पार्टीमा पुस्तान्तरणको आवाज बुलन्द पारेका तिनै युवा नेताहरूले सरकारको काम कारबाहीदेखि जनसरोकारका विषयमा सरकारमाथि दबाव बढाउँदै आएका छन्। एक रिपोर्ट।
पटक पटकको संकट, नेतृत्वमाथि बारम्बार दबाव र घेराबन्दी, गत फागुन 21 को चुनावको लज्जास्पद हार, यी सबै घटनाक्रमले इतिहासकै कमजोर अवस्थामा पुगेको नेकपा एमाले फेरि उठ्ने दृढ संकल्पका साथ अघि बढेको छ। बलियो सांगठनिक जगका कारण आफ्नो विरासत जोगाउँदै आएको एमाले कमजोर बनेको कम्युनिस्ट आन्दोलनलाई गति दिन नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग एकता गर्न लागेको चर्चा पनि चुलिएको छ। पछिल्लो एक वर्षको राजनीतिक उतार चढावले एमालेलाई आन्तरिक र बाह्य रूपमा गम्भीर संकटमा धकेलिदियो। परम्परागत राजनीतिक दल र शीर्ष नेताहरूप्रति युवा पुस्तामा बढेको चरम निराशाका कारण गत वर्षको भदौमा भएको जेनजी आन्दोलनले एमालेको विरासत नै धरमराउन पुग्यो। आन्दोलनपछि संसद विघटन भई निर्वाचन हुँदा एमाले देशभरबाट नराम्ररी पराजित भए र शीर्ष नेताहरू नै पत्ता साफको स्थितिमा पुगे। यस्तो अवस्थामा युवा पुस्ताले केही क्षेत्रमा जित हासिल गरेर पार्टीको साख जोगाए। जेनजी आन्दोलनपछि कोमामा पुगेको पार्टीलाई उठाउने काममा पनि युवा पुस्ता नै अग्रसर देखियो, जसमा भक्तपुरको गुन्डुबाट सचिव महेश बस्नेतले ठूलो भूमिका खेलेका छन्। पछिल्ला दिनमा रास्वपा र सरकारलाई तर्साउने उनको दिनचर्या बनेको छ। सचिव बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङसँग एमाले हिसाब किताब गर्ने भन्दै सार्वजनिक स्थलबाटै चुनौती दिएका छन्।
आज हाम्रा जलेका घरहरूलाई हामीले क्षतिपूर्ति पाएका छैनन् अनि हाम्रा नेताहरू शपथ ग्रहण खाएको 24 घण्टा बित्न नपाई हाम्रो संसदीय अध्यक्ष केपी शर्मा ओलीलाई समाउने बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ।
रास्वपा सरकारको निशानामा पार्टी अध्यक्ष केपी शर्मा ओलीपछि उपाध्यक्ष विष्णु पौडेल परेका छन्, जसले गर्दा पार्टीका पहिलो पुस्ताका नेताहरू तंग्रिन सकिरहेका छैनन्। अध्यक्ष ओली जेनतेन तंग्रिने प्रयास गरे पनि उनी युवा पुस्ताको रोजाइमा पर्न सकेका छैनन्। राजनीतिक रूपमा प्रष्ट वक्ता र उखान टुक्कामा रमाउने ओलीलाई अहिले युवा पुस्ताले पत्याइहाल्ने अवस्था देखिन्न, जसका कारण पनि जबरजस्त ढंगले एमालेमा युवा पुस्ता उदाएका छन्। संसदमा रामबहादुर थापा बादल र गुरुप्रसाद बराल जस्ता पाका नेताहरू भए पनि सत्तारूढ रास्वपा र सरकारसँग भिड्न युवा नेता नै अग्रस्थानमा देखिएका छन्। प्रतिनिधि सभा होस् वा राष्ट्रिय सभा, युवा नेताहरूको भूमिका पछिल्लो समय निकै आक्रामक, तार्किकपूर्ण र प्रभावकारी देखिएको छ। पुराना नेताहरू धेरैजसो राजनीति दाउपेच र भाषणमा रुमलिरहँदा युवा सांसदहरूले भने तथ्यमा आधारित बहस, प्रविधि, सुशासन र जनताका समसामयिक मुद्दालाई संसदको मुख्य एजेन्डा बनाइरहेका छन्। तिनै मुद्दा उठाउन र सरकारलाई झकझकाउन पहिलो नम्बरमा देखिन्छन् प्रमुख सचेतक समेत रहेका युवा नेता ऐनबहादुर महर। सरकारका कमी कमजोरी, बजेट निर्माण, मन्त्रालयगत खर्च र सुशासनका सवालमा खरो उत्रिएका उनी सरकारलाई झकझकाउन माहिर देखिन्छन्। यस्तै माथिल्लो सदनको रूपमा रहेको राष्ट्रिय सभामा सरकार र रास्वपासँग सशक्त रूपमा भिड्ने अग्रपंक्तिमा देखिन्छन् युवा नेत्री रामकुमारी झाँक्री। विगतमा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी त्यागेर एमालेमै फर्किएकी झाँक्री जनसरोकारका विषयदेखि सरकारका एकलौटी निर्णयमा खरो रूपमा आवाज उठाउँदै आएकी छन्। राजनीति रूपमा बुलन्द आवाज र प्रष्ट वक्ताको छवि बनाएकी झाँक्रीले बैठकमा रास्वपाका खम्बा मानिएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई नै हायल कायल बनाएकी छन्। उनले प्रश्न उठाउँदा दबावमा परेका अर्थमन्त्री वाग्लेले नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पर्ने उच्च जोखिम रहेको स्वीकार गर्न बाध्य भए।
यो सरकारले अहिले जब यो नेपाल ग्रे लिस्टमा परिरहेछ एफएटिएफको भन्ने कुरा हो भने अब फेरि उहाँको मुद्दा चाहिँ धमाधम फिर्ता लिन निर्णय गर्दैछ, अदालतबाट फिर्ता लिँदैछ भनिसकेपछि यो डबल स्ट्यान्डर्ड के हो त? यसको बारेमा पनि ध्यान दिनु पर्यो। त्यसकारण यो मुद्दा के त्यो रवि लामिछानेलाई हिजोको सरकारले गरे जस्तै आज यो सरकारले अरू मान्छेलाई प्रयोग गर्नको लागि यो कानुन बनाउँदै हो त? यो फुल हाउसबाट, एसेम्ब्ली हाउसबाटै छलफल गरेर हारहुलमा लानुभन्दा यसलाई समितिमा लगेर अलिकति छलफल गरौँ।
अर्का युवा नेता सुहाङ नेङवाङले संसददेखि सडकसम्मै सरकारमाथि शान्त र शालीन ढंगबाट प्रश्न उठाउँदै आएका छन्। सुकुम्बासीको समस्यादेखि नेपाली चिया निर्यातमा भारतको अवरोधसम्मका विषयमा उनले उठाएका प्रश्नले रास्वपालाई दबाव मात्र होइन, अप्ठ्यारोमा पार्दै आएको छ। पछिल्ला दिनमा पार्टीमा पुस्तान्तरणको माग गरिरहेका युवा पुस्ताले डिजिटल सक्रियता बढाउँदै परम्परागत पार्टी संरचनालाई आधुनिकीकरण गर्ने र नयाँ पुस्तासँग जोड्ने बलियो आधार तयार पारिरहेका छन्।
परिवर्तन किन नहुने? परिवर्तन एउटै नेतृत्व सधैँभरि बस्नुपर्छ भन्ने छैन नि। त हामीलाई भन्दा त बढी माया त हाम्रो पार्टी अध्यक्षलाई छ नि।
उहाँले महसुस गर्नुभएको छ अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ, नेतृत्व चाहिँ क्यापेबल मान्छेहरूलाई चाहिँ जिम्मा दिनुपर्छ भने त उहाँले सुझबुझका साथै आउनु भएको छ नि। त्यस कारणले नेतृत्व हस्तान्तरण बाहिरबाट गर्नुपर्छ, हट्नुपर्छ भन्ने कुराले हाम्रो त्यो सम्भावना छैन।
युवा नेताहरूले पार्टीलाई प्रविधि मैत्री बनाउन चौतर्फी हस्तक्षेप गर्दै पार्टी लाइफलाई डिजिटल क्रान्तिमा बदल्ने संकल्पका साथ अघि बढेका छन्। सरकारमाथि दबाव बढाएको एमाले सरकारको आयु लामो नरहेको दावी गर्दै आएको छ। तर संसदीय गणितमा बलियो रहेको रास्वपा सरकार एमाले र अध्यक्ष ओलीले भने झैं चटकको भरमा आएको र चटक्कै भरमा ढल्नेवाला भने त्यति सहज देखिँदैन। एमाले सांगठनिक रूपमा बलियो पार्टी भएकाले यदि युवा पुस्ताले यसरी नै दबाब दिँदै गति बढाउन सके आगामी दिनमा पार्टीलाई पुनः स्थापित गर्दै आम नागरिक र युवाको मन जित्न सक्नेछ। एमालेको वर्तमान अवस्था अस्तित्व रक्षा र पुस्तान्तरणको द्वन्द्वको सङ्गममा उभिएको छ। एकातर्फ पुराना नेतृत्वको कार्यशैलीप्रति युवा पुस्ताको असन्तुष्टि बढ्दो छ भने अर्कोतर्फ युवा नेताहरूले आक्रामक प्रतिपक्षीय भूमिका निर्वाह गर्दै पार्टीको गुमेको साख फर्काउने प्रयास गरिरहेका छन्। यदि एमाले नेतृत्वले समयमा युवा पुस्ताको यो डिजिटल र तथ्यपरक ऊर्जालाई सम्बोधन गरी संस्थागत गर्न सकेन भने पार्टीभित्रको आन्तरिक कलहले उसलाई थप कमजोर बनाउन सक्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। डोल्पाको जगदुल्ला गाउँपालिका 4 मैरेक लेखमा आज भएको बोलेरो जीप दुर्घटनामा घाइते भएका यात्रुहरूको पहिचान खुलेको छ। आज दिउँसो जगदुल्ला गाउँपालिका 4 माझगाउँबाट जुम्लातर्फ जाँदै गरेको कर्णाली प्रदेश 001 झ 0052 नम्बरको जीप आफै अनियन्त्रित भई सडकबाट करिब 25 मिटर तल खस्दा दुर्घटना भएको थियो। दुर्घटनामा त्रिपुरा सुन्दरी नगरपालिका 7 का 38 वर्षीय विष्णु सापकोटाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा परी घाइते हुनेमा त्रिपुरा सुन्दरी नगरपालिका 3 का 26 वर्षीय धनबहादुर डाँगी, जगदुल्ला गाउँपालिका 6 की 28 वर्षीय लालदेवी रोकाया, 4 वर्षीय आभास रोकाया, 24 वर्षीय कर्णसरा बुढा, 24 वर्षीय धीरेन्द्र बुढाथोकी, 2 वर्षीय प्रितम बुढा, काइके गाउँपालिका 3 का 44 वर्षीय भीम प्रसाद बुढा, त्रिपुरा सुन्दरी नगरपालिका 7 का 46 वर्षीय नन्दराम शाही रहनु भएको छ। यसैगरी घाइते हुनेमा जुम्लाको सिन्जा गाउँपालिका 3 का 65 वर्षीय दिल्ली प्रसाद उपाध्याय, जुम्लाकै गोठीचौर गाउँपालिका 4 का 64 वर्षीय नित्यानन्द अधिकारी तथा बोलेरो चालक चन्दननाथ नगरपालिका 8 का अन्दाजी 35 वर्षीय बिन्दास रावल रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी पदम रावलले जानकारी दिनुभयो। घाइते मध्ये केहीको अवस्था मध्यम र केहीको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घाइते मध्ये लीलादेवी आवास, कर्णसरा र प्रितमलाई थप उपचारका लागि जुम्ला पठाइएको प्रहरीले जनाएको छ। घाइतेको पनि अवस्था हेरी थप उपचारका लागि जुम्ला पठाउने तयारी भइरहेको छ। दुर्घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चितवन राष्ट्रिय निकुञ्जको जंगलबाट निस्केको ध्रुवे हात्तीले 14 वर्षको फरकमा एकै परिवारका 4 जनाको ज्यान लिएको छ। 2069 साल मङ्सिर 30 गते मातेको ध्रुवे हात्तीले तत्कालीन माडीको गर्दी गाविस 1 मा पर्ने पदिनगरका बोटे दम्पति 71 र 68 वर्षका सोमला र झरली बोटेको ज्यान लिएको थियो। त्यो घटनाको 14 वर्षपछि हिजो राति घरमा सुतिरहेका बोटे दम्पतिको बुहारी र नातिको ध्रुवे हात्तीले आक्रमणबाट दुईजनाको ज्यान लिएको हो। शनिबार राति घरमा सुतिरहेका 25 वर्षका आशिका र उनका छोरा 4 वर्षको भरत बोटे ध्रुवे हात्तीको आक्रमणमा परेको निकुञ्जले जनाएको छ। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार हिजो राति आक्रमण गर्ने हात्ती र 69 मङ्सिर 30 मा आक्रमण गर्ने हात्ती एउटै हो। 81 मातेको ध्रुवे हात्तीले बोटे आमा छोरालाई धेरै घरै भत्काएर ज्यान लिएको बताइएको छ। राति सुतिरहेको अवस्थामा भरतपुरको 23 नम्बर ओडाको बेलहट्टा भन्ने स्थानमा घर भएका पूर्णले हात्ती आफूलाई पनि आक्रमण गर्न आइलागेपछि आगो बालेर ज्यान जोगाएका थिए। ध्रुवे हात्तीले 2069 सालमा नेपाली सेनाको सिपाहीको ज्यान लिएर गाउँ प्रवेश गर्ने, मान्छे मार्ने गरेर चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बसोबास गर्नेलाई आतंकित बनाएको थियो। त्यसबीच।
बीचमा 23 जना मारिसकेको ध्रुवेले अन्तिम पटक 2074 सालमा चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको मेघौलीमा कार्यरत नेपाली सेनाका मेजरको ज्यान लिएको निकुञ्जको तथ्याङ्कमा उल्लेख छ भने शनिबार रातिसहित गरेर ध्रुवेले 25 जना मानिसको ज्यान लिइसकेको छ। अहिलेसम्म कैयौँ धनजनको क्षति भएको छ। यस्तै घटनास्थलको अनुगमन गर्न कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम चितवन पुग्नु भएको छ। अविरल वर्षासँगै रोसी खोलामा पानीको सतह बढेपछि बीपी राजमार्गको काभ्रे प्लान्चोक खण्डमा सवारी आवागमन बन्द गरिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख रविन कार्कीका अनुसार आज अपराह्न 3 बजेदेखि ठूलो वर्षापछि रोसी र दाप्चा खोलामा आएको बाढीले डाइभर्सन बगाएका कारण बीपी राजमार्गमा सवारी होल्ड गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार बीपी राजमार्गको चौकी डाँडा र घुमाउने खण्डमा क्षति पुगेकाले तत्कालका लागि सबै प्रकारका सवारी साधनको आवागमन रोकिएको जानकारी दिनुभयो। प्रमुख प्रहरी कार्कीका अनुसार काठमाडौँतर्फ र पूर्वतर्फ आवत जावत गरिरहेका सवारी साधनलाई काभ्रे प्लान्चोकतर्फ काभ्रे भन्ज्याङ र मङ्गलटारमा तथा सिन्धुलीतर्फ नेपालथोकमा होल्ड गरिएको छ। सडकको अवस्था सामान्य नभएसम्म सवारी सञ्चालन नगरिने प्रहरीले जनाएको छ।
अब बाँकी समाचार। सशस्त्र प्रहरी बलले सञ्चालन गर्दै आएको किर्तिपुर स्थित विद्यालयको करिब 11 करोड रुपैयाँ अपचलन प्रकरणमा लेखा अधिकृत रहनुभएका इन्सपेक्टर कल्पना गुरुङ र उहाँका निकटस्थ लीला लामा पक्राउ पर्नु भएको छ। सशस्त्र प्रहरीको आन्तरिक छानबिन प्रतिवेदनका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले आज दुवैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दिलीप घिमिरेले सशस्त्र प्रहरीकै पत्रका आधारमा दुवैजनालाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको जानकारी दिनुभयो। विद्यालयको रकम हिनामिना सम्बन्धी विषयमा विस्तृत अनुसन्धान भइरहेको समेत उहाँले बताउनुभयो। यस प्रकरणमा आपराधिक लाभसँगै सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा समेत अनुसन्धान गर्ने तयारी प्रहरीले गरेको छ। सशस्त्र प्रहरी बल प्रधान कार्यालयले सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजी युवराज अर्यालको नेतृत्वमा गठन गरेको छानबिन समितिले इन्सपेक्टर गुरुङले गैरकानूनी रूपमा विद्यालयको रकम अपचलन गरेको निष्कर्ष निकालेसँगै गुरुङ र लामा पक्राउ पर्नु भएको हो। सरकारले गत भदौ 23 र 24 को घटनामा संलग्न भएको आरोपमा विभिन्न अदालतमा दायर मुद्दाहरूको सुनवाई अघि नबढाउने रणनीति अपनाएको छ। सरकारले अदालतमा विचाराधीन मुद्दा अघि नबढाउन अनुरोध सहितको पत्र महान्यायाधिवक्ता कार्यालयमा पठाएको हो। उक्त अनुरोध पत्र प्राप्त भएसँगै महान्यायाधिवक्ता कार्यालयले देशभरका सरकारी वकिल कार्यालयहरूलाई यस्तो परिपत्र गरेको हो। सरकारले जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा संलग्न भएको आरोपमा विभिन्न व्यक्तिमाथि मुद्दा दायर गरेको थियो। ती मुद्दा फिर्ता गर्न सकिने वा नसकिने बारे छानबिन गरी सिफारिस गर्न कार्यदल गठन गरिएको हो। कार्यदल गठनको तयारी भएको र त्यसले आगामी दिनमा काम सुरु गरिहाल्ने भन्दै गृह मन्त्रालयले त्यसको प्रतिवेदन पेश नभएसम्म अदालतमा विचाराधीन मुद्दाहरू अघि नबढाउन आग्रह गर्दै महान्यायाधिवक्ता कार्यालयमा अनुरोध गरेको थियो। त्यसपछि महान्यायाधिवक्ता कार्यालयले देशभरका सरकारी वकिल कार्यालयहरूमा परिपत्र पेश गर्दै प्रतिवेदन पेश नभएसम्म अदालतमा विचाराधीन मुद्दा अघि नबढाउन अनुरोध गरेको हो। महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा समेत पत्रको पदार्थ पठाएको छ। 5 वर्षका लागि म्यान्डेट पाएको बालेन शाह नेतृत्वको रास्वपा सरकारको 100 दिनको अवधिमा के के काम भयो भन्ने धेरैको चासो छ। बितेको 100 दिनमा सरकारले वर्षौंदेखि हुन नसकेका कामको थालनीदेखि 5 वर्ष सरकार हाँक्ने जग बसाएको छ। तर प्रतिपक्षी दलहरूले भने सरकार 100 दिनमै असफल भएको टिप्पणी गर्दै जनजीविकाका मुद्दा छाडेर चुनावी हार र आफ्ना नेता पक्राउको भडास पोखिरहेका छन्। एक रिपोर्ट।
बालेन शाह नेतृत्वको सरकारले 100 दिनको अवधि अर्थात् हनिमुन पिरियड पूरा गरेसँगै आफूले गरेका कामको सूची सार्वजनिक गरेको छ। तर सरकारले गरेका राम्रा कामलाई राम्रो भन्न नसक्ने प्रतिपक्षको पुरानै रोगले गर्नेलाई भन्दा हेर्नेलाई लाज भने जस्तै भएको छ। विरोधका लागि विरोध मात्रै गर्ने रोगको शिकार नेकपा एमाले, नेपाली कंग्रेस र नेकपा लगायतका प्रतिपक्षी दलहरू बनेका छन्। त्यसो त बालेन सरकारले 5 वर्ष सरकार हाँक्ने गरी पहिलो गियर अघि बढाएको छ। सुकुम्बासीलाई लाल पूर्जा वितरण सुरु गरेको छ। सहकारी पीडितलाई रकम फिर्ता गर्न सुरु गरेको छ। रिक्त बनाइएका विभिन्न निकायहरूमा नयाँ नियुक्ति गर्दै आफ्नो हात मिल्ने टिम तयार गर्दैछ। सरकारले यस्ता धेरै काम गरेको छ जसबाट नागरिक प्रत्यक्ष रूपमा लाभान्वित हुने अवस्था बन्दै गएको छ। तर आफ्नै केही बोली र व्यवहारका कारण सरकार आलोचना मुक्त भने हुन सकेको छैन। जग बलियो बनाउँदै लगेको सरकारको कामको लेखाजोखा गुण र दोषको आधारमा गरिनुपर्ने हो। तर प्रतिपक्षले राम्रोलाई राम्रो भन्न नसक्दा सरकारले केही गरेको छैन भन्ने भाष्य निर्माण गर्न खोज्दैछन्। त्यसको पहिलो नम्बरमा छन् एमाले अध्यक्ष केपी शर्मा ओली। उनले सरकार आफै ढल्ने दावी गरेका छन्।
अहिलेको सरकार कसैले नढाले पनि आफै ढल्ने तत्त्वहरू त्यहाँ पैदा हुन्छन्, अनेक हुन्छ, ढल्छ जान्छ। र अझ यो चटक्का भरमा आएको चटक्कै भरमा जान्छ। तर त्यो पर्खिएर हामी बस्यौँ भने त्यसले देश बर्बाद गरिसक्छ, लोकतन्त्र बर्बाद गरिसक्छ, हामीलाई बर्बाद गरिसक्छ, जनतालाई बर्बाद गरिसक्छ। अनि हामी पर्खिरहेका हुन्छौँ कहिले परिवर्तन हुन्छ। त्यसकारण परिवर्तन पर्खिने चिज होइन, परिवर्तन सचेत प्रयासबाट छिटो गरिने चिज, रिभोल्युसन भनेको।
4 पटक प्रधानमन्त्री भइसकेका, कामभन्दा धेरै गफ गर्ने, अलिअलि ज्योतिष ज्ञान भएका तर फेट टुप्पो नमिल्ने भविष्यवाणी गर्ने ओलीले सरकार ढल्ला र प्रधानमन्त्री खान मुख मिठ्याएर बसेका हुन् भने त्यो असम्भव छ। किनकि रास्वपा फुटेर 3 टुक्रा भयो भने पनि सत्ता एमाले र कंग्रेसको हातमा आउँदैन। सरकार कसैले ढाल्न नसक्ने, यदि सरकार ढलेछ भने पनि अरूका कारणले नभई आफ्नै कारणले मात्रै ढल्ने रास्वपा सभापति रवि लामिछानेले नै बताइसकेका छन्।
कि रास्वपा लड्यो भने आफ्नै गोडामा अल्झेर लड्छ, अरू कसैको ताकत छैन रास्वपालाई लडाउने। यहाँ मुख मिठ्याउनेहरू धेरै छन्, यहाँ मुख मिठ्याउनेहरू धेरै छन्, चुक्ली लगाइदिनेहरू पनि धेरै छन्।
कतै ओलीले भने झैँ सरकार ढल्न रास्वपा भित्रै खेल त हुँदै छैन भन्ने प्रश्न उब्जिएको छ। त्यस्तै अर्का प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन थापाको रोइलो पनि कम्ता रोचक छैन। सरकारको 100 दिनको मूल्याङ्कन गर्दै अहिलेको सरकारलाई जनताको लाइफ भन्दा पनि सामाजिक सञ्जालमा लाइक आउने कुरा प्राथमिकतामा रहेको टिप्पणी गरेका छन्।
हामीले अब्जर्भ गरेको कुरा के देख्यौँ यो 100 दिनमा भने यो सरकारलाई लाइफ, जीवन, लाइफभन्दा बढी लाइकको चिन्ता छ। लाइफभन्दा बढी उसलाई लाइकको चिन्ता भएको हामी पाउँछौँ। वास्तविक जीवन जीविकाको सवालभन्दा पनि लोकप्रियताको कुरा, त्यो पनि यो भर्चुअल तालीको कुरा, यो चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण हो भन्ने रहेको पाउँछौँ।
35 वर्षदेखि आफूलाई सत्तामा पुर्याउने भर्याङ बनेका कर्मचारी युनियन, ट्रेड युनियन, विद्यार्थी संगठन, शिक्षक संगठन लगायतका राजनीतिक दलका भातृ संगठन खारेज गर्ने निर्णय गरेर बालेन सरकारले प्रतिपक्षी दलहरूको छातीमै प्रहार गर्यो। त्यसैबाट रुष्ट बनेका नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासन र विकासको निम्ति होइन, यो संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढेको भन्दै एकचोटि फेरि जुर्मुराउनु पर्ने आक्रोश पोखेका छन्।
सरकार भर्खरै बनेर के के काम हुन थियो, सुकुम्बासी, विद्यार्थी, ट्रेड युनियन, सिमाना भएपछि मैले एकचोटि मात्रै पार्लियामेन्टमा बोले, तपाईँहरूले सुन्नु भएको छ। अब बोल्दैछु, अब धेरै सामग्री तयार भएको छ। यो सरकार सुशासन र विकासको निम्ति होइन, यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढ्दैछ। खबरदार, तपाईँ हामी सबै एकचोटि फेरि जुर्मुराउनु पर्ने अवस्था आइरहेको छ।
काठमाडौँमा पार्टीका आन्दोलन हुँदा आइदिने सुकुम्बासीलाई हटाएको रिस एकातिर, चुनावी हारको नमिठो स्वाद अर्कोतिर, सम्पत्ति शुद्धिकरण छानबिनमा आफ्नै नेता पक्राउ परेपछि त्यसैको बचाउमा सरकारले 100 दिनमा गरेका कामै नदेख्ने गरी विपक्षी दलहरूले आँखामा पट्टी लगाएर सरकार विरुद्ध भडास र आक्रोश पोखिरहेका छन्।
सुशासनको नारा त यस्तो दियो कि आफ्नै पार्टीको नेता जसलाई फौजदारी अभियोग लागेको छ उसले निर्दोष छ भने उसले अदालतबाट फेयर ट्रायल गरेर निर्दोषिताको प्रमाणपत्र ल्याउन चाहेन।
सरकारले लुतु लुतु मुद्दा फिर्ता लिने काम गरेको छ। यही यो सुशासन। र सँगसँगै आफूसँग प्रतिस्पर्धी राजनीतिक दलहरूका नेताहरूलाई चुप लाग्ने गराउनको लागि बङ्गलादेश र पाकिस्तानको मोडेलको लोकतन्त्रको प्रजातन्त्रको अभ्यास गर्नको लागि मान्छेहरूलाई टार्गेट गरी गरी मान्छेहरूलाई समाउने र चुप लाउने, व्यवसायहरूलाई समाउने चुप लाउने, नागरिक समाजलाई समाउने चुप लाउने काम गरिरहेको छ। र यो केन्द्रको प्रहार अहिले पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री र अहिले नेकपा एमालेको नेता पूर्व अर्थमन्त्रीलाई समातेको छ। केमा भन्दा एकजना मान्छेले को बयानको आधारमा।
यति बेला प्रतिपक्षको मुद्दा महँगीको मारमा परेका जनताको पक्षमा हुनुपर्ने हो। सरकारले हालसम्म झन्डै 600 देखि 700 को हाराहारीमा कर्मचारी फेरेको छ। सरकारको डरले कर्मचारी समयमै कार्यालय त पुग्छन्, तर काम चाहिँ समयमै हुन सकिरहेको छैन। ती मुद्दा उठाउनु पर्ने हो, तर प्रतिपक्ष दलका नेताहरू केपी शर्मा ओली र रमेश लेखकलाई किन सरकार बनेको 24 घण्टाभित्रै पक्राउ गरियो, विष्णु पौडेललाई किन कार्यक्रम स्थलमै समातेर प्रहरी खोरमा पुर्याइयो भन्दै जनताका मुद्दा भन्दा फरक आफ्नै मुद्दा बोकेर प्रधानमन्त्री र गृहमन्त्रीको हिसाब किताब गरिरहेका छन्।
साम्राज्यवादी देशका खेताला गोठालाहरू टिओबी जस्ता सुदन गुरुङद्वारा परिचालित पंक्तिहरू प्रयोग गरेर नेपालमाथि हमला गरिएको थियो। त्यहाँ बम बनाउन सिकाइएको थियो, घर जलाउन सिकाइएको थियो, सिंहदरबार जलाइएको थियो, सदन जलाइएको थियो, सर्वोच्च अदालत जलाएको थियो, निजी उद्योग र कारखानाहरू जलाएका थिए, हाम्रा घरहरू जलाएका थिए। आज यी अपराधीहरू सत्ताको छायामा संरक्षित छन्। आज हाम्रा जलेका घरहरूलाई हामीले क्षतिपूर्ति पाएका छैनन्। अनि हाम्रा नेताहरू शपथ ग्रहण खाएको 24 घण्टा बित्न नपाई हाम्रो सद्य अध्यक्ष केपी शर्मा ओलीलाई समाउने बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौँ।
जनजीविकाका मुद्दा छोडेर आफ्नै चिन्ता गर्दा जनताले पुराना दललाई बढारेर दरिलो प्रतिपक्ष हुन लायक पनि नबनाई उनीहरूको हैसियत देखाइदिइसकेका छन्। अझै पनि ती दलहरूले सुध्रने छाँट देखाएका छैनन्, तर उही पुराना तुस झिकेर सरकारको आलोचना गर्नुभन्दा आफूले नयाँ एजेन्डा दिने आँट गर्न सकेनन् भने अल्गोरिदम र सञ्जाललाई दोष दिएर जनता झुक्किन्छन् भन्ने दिवा सपना देख्नु उनीहरूका लागि नै घातक सिद्ध हुनेछ। त्यसैले 100 दिनको अवधिलाई नै पूर्ण मानेर आलोचना र विरोध गर्नुभन्दा गुण र दोषको आधारमा सरकारलाई खबरदारी गर्नु सबैका लागि हितकर हुने देखिन्छ।
अब आर्थिक समाचार। सांसदहरूले आगामी मौद्रिक नीति सरकारले लिएको 7% आर्थिक वृद्धि दरको लक्ष्यलाई सहयोग पुग्ने गरी ल्याउनु पर्नेमा जोड दिएका छन्। मौद्रिक नीति विस्तारमुखी, लगानी प्रोत्साहन गर्ने र आर्थिक गतिविधि चलायमान बनाउने खालको हुनुपर्नेमा उनीहरूको जोड छ। साथै कर्जा विस्तारमा गरिएको अस्वाभाविक कडाइले अर्थतन्त्रलाई चलायमान बनाउनुको साटो झन सङ्कुचित बनाएको विज्ञ र निजी क्षेत्रको निचोड छ। एक रिपोर्ट।
सांसदहरूले आगामी मौद्रिक नीति सरकारले लिएको 7%को आर्थिक वृद्धि दरको लक्ष्यलाई सहयोग पुग्ने गरी ल्याउनु पर्नेमा जोड दिएका छन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। उनीहरूले बैंकिङ प्रणालीमा थुप्रिएको तरलता परिचालन, निजी क्षेत्रको मनोबल उकास्ने र परियोजनामुखी कर्जा विस्तार गर्ने गरी आगामी मौद्रिक नीति आउनुपर्ने आवश्यकता औँल्याए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद लिमा अधिकारीले सरकारको नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनका लागि मौद्रिक नीतिले सहयोगी भूमिका खेल्नुपर्ने बताइन्। उनले स्थिर सरकार गठन भइसकेको वर्तमान अवस्थामा निजी क्षेत्रले उठाउँदै आएको लगानी मैत्री वातावरणको माग सम्बोधन गर्ने जिम्मेवारी अब मौद्रिक नीतिमा निर्भर रहेको बताइन्।
सबैभन्दा अहिले देखिएको, अस्ति हामी आइएमएफका पदाधिकारीहरूसँग पनि मिटिङ बसेका थियौँ अर्थ समितिको। उहाँहरूको पनि के छ भने नेपालको अहिलेको समस्या भनेको सप्लाईको समस्या होइन, नेपालको डिमान्डकै समस्या हो, डिमान्ड नै बढ्न सकिरहेको छैन भन्ने उहाँहरूको पनि ठम्मिएको छ। त्यसकारण यो निजी क्षेत्रको मनोबललाई पुनर्जागृत गर्नका लागि पनि मौद्रिक नीतिले चाहिँ ठोस कदम चाल्नै पर्छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद परशुराम तामाङले बैंकिङ प्रणालीमा बढ्दो तरलताले मुलुकलाई लिक्विडिटी ट्र्यापमा पार्न सक्ने चेतावनी दिए। उनले कृषि र औद्योगिक क्षेत्रको कुल ग्रास्त उत्पादनमा योगदान सन्तोषजनक नरहेको भन्दै सरकारवाला निकायको ध्यानाकर्षण गराए।
ब्याङ्कहरूकोमा लिक्विडिटी थुप्रेको छ, मैले त अब धेरै ठाउँमा यसलाई लिक्विडिटी ट्र्याप भनेर भनेको छु होइन। अब यो बढ्दै गएर खालको अब के अरे एग्रिकल्चर र इन्डस्ट्रियल तपाईँको प्रोडक्सन चाहिँ नहुने भयो भने अथवा अहिलेको जिडिपीमा कन्ट्रिब्युसन चाहिँ लास्ट के अरे एक दशकको हेर्दाखेरि सन्तोषजनक छैन, बरु डिक्रिज भइरहेको छ, कन्ट्रिब्युसन घटिरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद भरत गिरीले बजारमा पैसाको अभाव हुँदा बैंकहरूमा तरलता थुप्रिने अवस्था अन्त्य गर्न राष्ट्र बैंकले चालु पुँजी कर्जा मार्गदर्शन तथा धितोमुखी बैंकिङ प्रणालीमा सुधार गर्नुपर्नेमा जोड दिए। उनले धितोमा आधारित कर्जा प्रणालीबाट परियोजनामुखी कर्जा प्रवाहको व्यवस्था नगरेसम्म अर्थतन्त्रमा अपेक्षित लगानी विस्तार हुन नसक्ने बताए।
ब्याङ्कमै थुप्रिने यो तरलताको चक्रव्यूह तोक्न राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा मार्गदर्शन र धितोमुखी ब्याङ्किङ प्रणालीलाई परियोजनाको आधारित बनाउन किन ढिलाइ गरेको छ? खालि यो धितोमा आधारित बन्ने तर परियोजनामुखी चाहिँ सरकारले नीति कार्यक्रम बनाउँदा चाहिँ परियोजनामा आधारित गरेर लगानी गर्ने भनेर नीति कार्यक्रम बन्ने, तर राष्ट्र ब्याङ्कले त्यो अहिलेसम्म अस्ति हामीले राष्ट्र ब्याङ्कसँग पनि छलफल गर्दाखेरि त्यो कुरा स्पष्ट आएको छैन।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले आगामी मौद्रिक नीति विस्तारमुखी लगानी प्रोत्साहन गर्ने र आर्थिक गतिविधि चलायमान बनाउने खालको हुनुपर्नेमा जोड दिएका थिए। बैठकमा पूर्व गभर्नर चिरञ्जीवी नेपालले कर्जा विस्तारलाई रोक्ने नीति लिँदा अपेक्षित आर्थिक वृद्धि हुन नसक्ने बताए। उनले कर्जा विस्तार नभएसम्म आर्थिक वृद्धि सम्भव नहुने स्पष्ट पारे। उनले राष्ट्र बैंकलाई स्वायत्त हुन नदिँदा सरकारको दबावमा गलत निर्णय गर्न बाध्य हुनु परेको आरोप समेत लगाए। विगतमा 18 देखि 20% सम्म कर्जा विस्तार हुँदा 6 देखि 7% आर्थिक वृद्धि हासिल भएको स्मरण गर्दै उनले अहिले 12% लक्ष्य राख्दा पनि कर्जा विस्तार हुन नसकेको बताए। उनले कर्जा विस्तार सीमित हुँदा पनि 4% हाराहारीमा आर्थिक वृद्धि हुनुको मुख्य कारण अनौपचारिक क्षेत्र रहेको उल्लेख गरे।
अहिले आएर 5-6% भन्दा 12% राख्दा पनि कर्जा विस्तार हुन सकेको छैन। यो 5-6% नभए पनि आर्थिक वृद्धि 4-5% हुन्छ, यो ग्यारेन्टी छ। किन अनौपचारिक क्षेत्र छ, काम त भइरहेछ। ल हेर्नुहोस् है, यो अचम्म छ। नभए पनि आर्थिक हिजोको स्थितिमा योभन्दा बढी पैसा भए पनि हुन्थ्यो। आजको स्थितिमा पैसा अनौपचारिक क्षेत्रमा जाँदो रहेछ, त्यसले गर्दा सहकारीको स्थिति के भयो देखिहाल्नु भएको छ।
यस्तै नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत मनोज गेवालीले सरकारले निर्माण व्यवसायलाई समयमा भुक्तानी नदिँदा बैंकिङ प्रणालीमा गम्भीर दबाव सिर्जना भएको बताए। उनले ठेक्का रोक्का हुने वा भुक्तानी ढिलो हुने अवस्थाले बैंकिङ प्रणालीमा खराब कर्जा बढ्ने जोखिम रहेको औँल्याए। निर्माण क्षेत्रमा बैंकहरूको करिब 5 खर्ब रुपियाँ लगानी रहेको उल्लेख गर्दै उनले सरकारले भुक्तानी सहजीकरण गरिदिनु पर्ने आग्रह गरे। साथै उनले नियतवश ऋण नतिर्ने र समस्यामा परेका व्यवसायीलाई एउटै डालोमा राखेर व्यवहार गर्न नहुने सुझाव दिए। अर्थविद नरबहादुर थापाले आगामी मौद्रिक नीति 3 देखि 5 वर्षको मध्यमकालीन दृष्टिकोणसहित आउनुपर्ने सुझाव दिए। उनले वित्तीय सङ्घीयता र प्रविधिको विकास अनुसार वित्तीय प्रणालीको आधुनिकीकरण गर्नुपर्ने बताउँदै डिजिटल बैंक स्थापनाको बाटो खोल्न राष्ट्र बैंकलाई आग्रह गरे। उनले अब बैंकहरूको निरीक्षण र सुपरिवेक्षणमा कृत्रिम बुद्धिमत्ता एआईको प्रयोग गर्नुपर्नेमा जोड दिए।
फरवर्ड लुकिङ मोनेटरी पोलिसीको कार्यदिशा हुनुपर्छ भन्दैमा विगतका उपलब्धिहरूलाई अहिले राष्ट्र ब्याङ्कले पनि हामी कसैले पनि बिर्सिनुहुन्न जस्तो लाग्छ। नेपाल राष्ट्र ब्याङ्क 2058 आइसकेपछि राष्ट्र ब्याङ्कले वार्षिक रूपमा मौद्रिक नीति तर्जुमा गर्न थालेको आर्थिक वर्ष 59-60देखि 24वटा मौद्रिक नीति कार्यान्वयनमा आइसके। अहिले राष्ट्र ब्याङ्क 25औँ मौद्रिक नीतिको तयारीमा रहेको छ।
यसैगरी पूर्व गभर्नर महाप्रसाद अधिकारीले मुलुकको समग्र आर्थिक आधारभूत अवस्था सबल रहेकाले मौद्रिक नीति लचिलो हुनुपर्ने बताए। उनले बजारमा पर्याप्त तरलता रहेको र रेमिटेन्सको आप्रवाह बढिरहेको अवस्थामा उत्पादनमुखी नीतिहरूलाई सहजताको नाममा हटाउन नहुने चेतावनी दिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले बजेटले सम्बोधन गर्न नसकेका निजी क्षेत्रका मागहरूलाई मौद्रिक नीति मार्फत सम्बोधन गर्नुपर्नेमा जोड दिए। उनले नेपालमा 70% वस्तु आयात हुने गरेको तथ्याङ्क प्रस्तुत गर्दै स्वदेशी उत्पादन बढाउन राज्यको नीति र नियत दुवै स्पष्ट हुनुपर्ने बताए।
मौद्रिक नीति अलिकति प्राविधिक विषय पनि भएको र अत्यन्तै एकदमै फोर्सिएबल अनुमानयोग्य विषय पनि भएको, मौद्रिक नीतिको कार्यदिशा कस्तो रहने त भन्ने सन्दर्भमा समग्र वस्तुस्थिति देशभित्र के कस्तो छ र बाह्य स्थिति के हो त्यसले गभर्न गर्ने भएको हुँदा कस्तो मौद्रिक नीति आउला त भनेर हामीले सिधै आकलन गर्न सक्छौँ।
अर्थतन्त्रको सुस्त गतिलाई तोड्न र 7% आर्थिक वृद्धि दरको लक्ष्य प्राप्त गर्न आगामी मौद्रिक नीति केवल परम्परागत नभई संरचनागत सुधार सहितको विस्तारमुखी हुनु अनिवार्य देखिन्छ। कर्जा विस्तारमा गरिएको अस्वाभाविक कडाइले अर्थतन्त्रलाई चलायमान बनाउनुको साटो झन संकुचित बनाएको विज्ञ र निजी क्षेत्रको निचोड छ। तसर्थ राष्ट्र बैंकले सरकार र निजी क्षेत्रको दबावभन्दा माथि उठेर स्वायत्तता प्रदर्शन गर्दै उत्पादनशील क्षेत्रमा लगानी प्रोत्साहित गर्ने तथा परियोजनामुखी कर्जा प्रवाहलाई प्राथमिकता दिने गरी साहसिक मौद्रिक नीति ल्याउनुको विकल्प छैन।
यससँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सरकारको 100 दिनको उपलब्धिमाथि विपक्षी दलहरूको खरो टिप्पणी। गगन थापाले 5 बुँदामा औल्याए कमजोरी। संविधान जोगाउन एकैपटक जुर्मुराउन प्रतिपक्षलाई प्रचण्डको आह्वान।
चितवनमा रोकिएन ध्रुवे हात्तीको आतंक, 14 वर्षमा 25 जनाको ज्यान लियो। ध्रुवेको आक्रमणमा गैराती आमा छोराको मृत्यु भएपछि कानून मन्त्री गौतमको स्थलगत अनुगमन, क्षतिपूर्ति दिन निर्देशन।
7% आर्थिक वृद्धिको लक्ष्यलाई भेट्ने गरी मौद्रिक नीति ल्याउन सांसदको जोड। कर्जा विस्तारमा कडाई गरिँदा लिक्विडिटी ट्र्यापमा पर्ने जोखिम, 3 वर्षीय नीति लिन विज्ञको सुझाव।
संयुक्त राज्य अमेरिकाले 250औं स्वतन्त्रता दिवस भव्यताका साथ मनायो। प्रतिकूल मौसम बन्दा पनि नागरिकको उत्साह रोकिएन। कम्युनिस्टप्रति राष्ट्रपति ट्रम्पको कडा टिप्पणी।
र फिफा विश्वकपको अन्तिम 8मा पुग्न विश्वविजेता ब्राजिल र नर्वे बीच बहुप्रतीक्षित भिडन्त हुँदै ब्राजिलसँग अपराजित नर्वे अर्को इतिहास रच्ने दाउमा लिग 2 खेल्न जाने नेपाली टोलीको विदाई। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।